नेपालबाट उच्च शिक्षा हासिल गर्नको लागि विद्यार्थीहरू विभिन्न देशहरूमा जान्छन्। त्यसै बीचमा पछिल्लो समयमा जापानमा विद्यार्थीहरू आउने संख्या पनि एकदमै बढेको छ र विद्यार्थीहरू आउने संख्या बढेसँगै नेपालमा रहेका केही व्यक्तिहरूले एनओसी नो अब्जेक्सन सर्टिफिकेट शुद्ध फेक बनाएर विद्यार्थीहरूको जीवनमा खेलवाड गरिसकेपछि यस्तो समाचारहरू हामीले बारम्बार जापानबाट थाहा पाइसकेपछि हामीले हाम्रो सहकर्मी लक्ष्मण राज अधिकारीजीलाई मन्त्रालय पठाएका थियौँ र उहाँले मन्त्रालयमा गएर केही कुराहरू गर्नुभएको छ। यो पछिल्लो समयमा एनओसी लेटर फेक बनाएको र जापानको 3वटा एनओसी इमिग्रेसनमा स्क्यान गर्दा फेक देखिएको कुरा पनि आइसकेपछि यो सम्पूर्ण कुरा बुझ्नको लागि हाम्रो सहकर्मीले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको वैदेशिक अध्ययन अनुमति शाखाका शाखा प्रमुख सिंहराज डाँगीसँग कुराकानी गर्नुभएको छ। जापान मात्रै नभएर धेरै देशहरूमा विद्यार्थीहरू उच्च शिक्षा हासिल गर्न जाँदाखेरि एनओसी लेटर अब कसरी प्राप्त गर्न सकिन्छ, अनलाइनको सिस्टमहरू के के छ र एनओसी लेटर फेक भएको खण्डमा के कस्तो प्रावधानहरू रहेको छ, यो बारेमा बुझ्नको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। नेपालबाट विदेश जाने विद्यार्थीहरूले यस्तो कुराहरू बुझ्नु भएन भने विदेशमा आएर अथवा इमिग्रेसनबाट पनि धेरै अप्ठ्यारोहरू झेल्नु परेको हुन्छ। म यहाँ धेरै बोल्दिनँ, पहिला हाम्रो सहकर्मी लक्ष्मण राज अधिकारीजीले गर्नुभएको कुराकानी एकपटक सुन्नुहोला।
सर, जस्तो पछिल्लो समय जापान पढ्न जाने विद्यार्थीहरूलाई तपाईँको एनओसी चाहिँ फेक बनाएर एकदम ठगी धन्दा धेरै चलिरहेको छ हैन, कस्तो कस्तो किसिमको ठगी चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ सर?
एकदमै धन्यवाद साह्रै। अहिले पछिल्लो बर्निङ इस्यु नै उठाइदिनु भयो। हाम्रो एनओसीको हकमा, बाहिर पढ्न जाने विद्यार्थीको हकमा हामीले जुन नेपाल सरकारको तर्फबाट जिम्मेवार ढङ्गले नेपाल सरकारले त्यो कुनै नेपाली विद्यार्थी उच्च शिक्षा पढ्न जानको लागि योग्य छ कि छैन, योग्य भइसकेपछि उसलाई सुरक्षित तरिकाले उसको अपेक्षा गरेको, उसले सोचेको, ड्रिम गरेको कन्ट्रीको त्यो युनिभर्सिटीसम्म त्यो पढ्नलाई पठाउनलाई के गर्न सकिन्छ भनेर हामीले एकदमै आधिकारिक रूपमा हामीले जुन अनुमति पत्र जारी गर्दछौँ, त्यो जारी गर्ने क्रममा अहिले हामीसँग 36,000 जति दरखास्त हुनुहुन्छ, 26,000 चाहिँ यहाँबाट लगिसक्नु भएको छ एनओसी नेपाल सरकारबाट। अनि यो लग्ने क्रममा हामीसँग अहिले डिजिटलाइज छ, अनलाइनबाट छ, तपाईँहरूले फर्म भर्दा पनि अनलाइनबाट भर्ने र हामीले एनओसी पनि अनलाइनमै एप्रुभ गरिदिने। अनि जुन ए भन्ने विद्यार्थीले भर्छ भने चाहिँ उसले आफैले आफ्नै मोबाइलबाट लगइन गरेर युजर नेम पासवर्ड हानेर हाम्रो वेबसाइटमा गएर डाउनलोड गर्न सक्छ। तर प्रविधिलाई पनि केही सूचना प्रविधिमा जान्ने तर त्यसलाई गलत प्रयोग गर्ने साथीहरूले चाहिँ अहिले भर्खरै पछिल्लो समयमा हजुरले भने जस्तै जापानकै 3वटा एनओसी चाहिँ इमिग्रेसन अफिसमा स्क्यान गर्दाखेरि सामान्य एउटा चिठी हुन्छ, त्यसमा हाम्रो माथि लोगो हुन्छ, विषय चाहिँ उच्च शिक्षा अध्ययन गर्न दिएको अनुमति भन्ने हुन्छ, एनओसी भन्ने हुन्छ, त्यसको लास्टमा आएर सिग्नेचर गर्ने ठाउँमा क्युआर कोड हुन्छ। त्यो क्युआर कोड चाहिँ एकजना हाम्रो यहाँ व्यक्तिले चाहिँ त्यसलाई चलाइराख्नु भएको भेटियो हाम्रो त्यहाँ। त्यसपछि उहाँको अहिले नाम सार्वजनिक नगरौँ, उहाँको हामी अनुसन्धानमै लागेका छौँ। उहाँले व्यक्तिगत क्युआर कोड राखेर सम्पूर्ण कुरा हाम्रो कपी गरेर उहाँले चाहिँ दिइराख्नु भएको रहेछ। अब यसको कन्ट्रोलको लागि मुख्य गरी हामीबाट त आधिकारिक रूपमा अफिसमा आएर अनलाइन फर्म भरेर लिने कुरामा समस्या भएन, त्यहाँ पनि हाम्रो केही कमी कमजोरी छ भने हामीले सुझाव त्यसलाई सुधार्नुपर्छ। तर यो सिधै इमिग्रेसन अफिसमा नै जोडिने कुरा भएको हुनाले एयरपोर्टबाट बाहिर जाने बेलामा त्यहाँ क्युआर गरिदिन हुन म इमिग्रेसन अफिसलाई हार्दिक अनुरोध गर्दछु र उहाँले गरी पनि राख्नु भएको छ। सबैले यसलाई हतार नगरेर बरु समयमै चेक जाँच गर्ने र क्युआर स्क्यान त्यहाँ बारकोडबाट हामी स्क्यान गर्न सक्छौँ। गर्न बित्तिकै त्यो विद्यार्थीको सम्पूर्ण प्रोफाइल देखिन्छ। हाम्रो एनओसी अफिसबाट कुन जिम्मेवार अफिसरले त्यसलाई चाहिँ एप्रुभ गर्यो त्यसको सिग्नेचर नाम त्यहाँ देखिन्छ। जस्तो म सिंहराज डाँगी भने क्युआर कोड मैले गरेको हकमा मेरो नाम त्यहाँ देखिन्छ र सम्पूर्ण प्रोफाइल चाहिँ शिक्षा मन्त्रालयको व्यक्तिको देखिन्छ त्यो क्युआरमा।
जस्तो सर अहिले चाहिँ पछिल्लो समय तपाईँको कन्सल्टेन्सीहरूले एनओसी आयो भन्छन्, त्यहाँबाट पैसा लिन्छन् होइन, तर उनीहरूले एनओसी चाहिँ उनीलाई फेक बनाएर दिइरहेको छ होइन। जस्तो नेपालमा भएको विद्यार्थीले त्यो एनओसी ओरिजिनल हो या डुप्लिकेट हो भनेर पत्ता लगाउनको लागि चाहिँ के गर्न सक्छ?
साह्रै राम्रो कुरा गर्नुभयो। अहिले डाटा दुई किसिमको छ, हजुरलाई कहिलेकाहीँ कन्सल्टेन्सीले पनि अथवा तपाईँ आफैले पनि डाउनलोड गर्न सक्नुहुन्छ। हामीसँग अनलाइन फर्म भर्दाखेरि तपाईँको सम्पूर्ण डाटा मिलेमा, उहाँको नागरिकता, ट्रान्सक्रिप्ट र अफर लेटरको सबै डाटा मिलेमा सर्भरबाटै भेरिफाई हुन्छ र उसको मोबाइलमा आफै मेसेज आउँछ भेरिफाई भयो भन्ने, हाम्रो अफिसबाट तपाईँहरूलाई त्यो प्रदान हुन्छ। त्यसपछि उसले पैसा तिरेर त्यसलाई डाउनलोड गर्न सक्छ। अब त्यो ओरिजिनल हो कि होइन भन्ने कुरा कतिपय विद्यार्थीहरू फेरि अफिसमै लाइन लागेका हुन्छन्। किन उनीहरू त्यहाँ गए त भन्दाखेरि उनीहरूको सर्भरमा केही न केही डाटा चाहिँ उनको मिलेन, नेटमा डाटा नमिलिसकेपछि अटोमेटिक चाहिँ उनीहरूको चाहिँ एप्रुभ भएन र उहाँले डाउनलोड गर्न सक्नु भएन। अब डाउनलोड गरिसकेपछि त्यहाँ एउटा क्युआर कोड हुन्छ र त्यो क्युआर कोडलाई प्रत्येक व्यक्तिले अहिले हाम्रो प्ले स्टोरमा गएर अनलाइनमा गएर चाहिँ तपाईँले बारकोड स्क्यानर भनेर एउटा स्क्यान गर्न सक्नुहुन्छ आफ्नै।
बारकोड स्क्यानमा
यस, कुनै पनि स्क्यानलाई हामीले हेर्नको लागि बारकोड स्क्यानर प्रयोग हुन्छ, लगायत अरू पनि सफ्टवेयर होला। बारकोड स्क्यानर तपाईँले डाउनलोड गरेर राख्नुभयो र त्यहाँ भएको आफ्नो एनओसीमा तपाईँले क्युआर स्क्यान गरिदिन आउनु। म सम्पूर्ण विद्यार्थीलाई जसको हातमा एनओसी पुग्छ सबैले त्यो चाहिँ एकचोटि मेरो यो ठिक छ कि छैन, भ्यालिड छ कि छैन भन्ने कुरा आफै सचेत भइदिनु हुन, किनभने भोलि दुःख पाउने त उहाँले हो, एयरपोर्टमा फर्काइने उहाँलाई हो, बाहिर चाहिँ इलिगल ठाउँमा पुग्यो भनेर एरेस्ट हुने पनि उहाँलाई हो, पढ्न पाउने जुन त्यत्रो 20-22 लाख रुपियाँ 10-12 लाख रुपियाँ खर्च गरेर जानुहुन्छ, त्यो जानको लागि सुनिश्चित हुने कुरा भनेको पहिलो कुरा आफै सचेत भएर त्यो बारकोडद्वारा चाहिँ क्युआर स्क्यान गरियो भने त्यहीँनिर उहाँले चाहिँ यो सही हो कि गलत हो, नेपाल सरकारको आधिकारिक हो कि होइन भन्ने कुरा पत्ता लगाउन सक्नुहुन्छ।
सर, जस्तो आधिकारिक रूपमा यो तपाईँले हामीसँग सर्भर छ भन्नुभयो, त्यो सर्भरको नाम, त्यसको लगइन प्रक्रिया के छ सर, अलिकति यो पनि जानकारी गराइदिनु न।
एकदमै हाम्रो एनओसीको वेबसाइटमा गइदिन अनुरोध गर्दछु। noc.most.gov.np छ। तपाईँले सिधा एनओसी मात्र हाने पनि आउँछ त्यो, त्यसलाई क्लिक गर्न बित्तिकै लगइन माग्छ अनि नयाँ प्रयोगकर्ताहरूले आफ्नो युजर नेम पासवर्ड हालेर लगइन गर्ने हो र हाम्रो अफिसले पनि चाहिँ तपाईँको त्यसले युजर नेम पासवर्ड हुन्छ। प्रत्येक बाहिर जाने विद्यार्थीको आफ्नो युजर नेम पासवर्ड क्रिएट गरेर उहाँले आफै अनलाइन फर्म भर्न सक्नुहुन्छ। नजानेको हकमा कोही अरूबाट सिक्ने कुरा ठिक छ र त्यहाँबाट एप्रुभ भएर आइसकेपछि तपाईँको मोबाइलमा म्यासेज आउँछ, तपाईँले 2000 रुपियाँ राजस्व तिर्नुपर्छ ई सेवाबाट। राजस्व तिरिसकेपछि त्यो एप्रुभ भएर तपाईँकै मोबाइलमा म्यासेज, अन्तिम म्यासेज आउँछ, पहिलो भेरिफाई भनेर आउँछ, त्यसपछि तपाईँले 2000 रुपियाँ तिर्नुपर्छ। 2000 रुपियाँ राजस्व तिरिसकेपछि त्यो डकुमेन्ट ठिक छ भन्ने बुझिन्छ त्यहाँ र एप्रुभ हुन्छ। एप्रुभ भएको मेसेज आएपछि you can download भन्ने आउँछ। डाउनलोड गर्दाखेरि फेरि त्यही वेबसाइटमा गएर लगइन गर्ने हो, युजर पासवर्ड हाल्ने हो र तपाईँको क्युआर कोड सहितको चिठी, तपाईँको जाने देश, तपाईँको नाम, तपाईँको बुवा आमाको नाम, सब्जेक्ट र कुन कन्ट्री हो भन्ने कुरा त्यहाँ लेखिएको हुन्छ, अनुमति दिएको हुन्छ र त्यो कुरा पनि सही हो कि होइन भन्ने कुरा फेरि आफ्नै मोबाइलबाट एकचोटि नेट प्रयोग गरेर बारकोड डाउनलोड गरेर कुनै पनि स्क्यान गर्न मिल्ने खालको चाहिँ बारकोड डाउनलोड गरेर तपाईँले आफै एकचोटि हेरिदिनु भयो भने अरू भोलिका दिनमा चाहिँ जोखिममा पर्न सक्नुहुन्न। र अहिले जुन एक दुईवटा व्यक्तिले यो गरिराखेका छन् यसलाई हामीले पत्रै काटेर, मैले त म शाखा प्रमुखको अहिले काम गरिराखेका हुनाले मैले महाशाखालाई निवेदन गरेको छु, यसरी यो ठाउँको यो नम्बरको आइडीबाट चाहिँ गलत चाहिँ प्रयोग भएको छ, यसलाई नियमअनुसार कारबाहीको लागि अगाडि बढाइदिनु पर्यो, अन्यथा भोलिको दिनमा बजारमा पनि एनओसी पाइन्छ भन्ने कुरा यसको औपचारिकता र आधिकारिकतामा प्रश्न हुन्छ र विद्यार्थीले पनि दुःख पाउँछ, गन्तव्यमा पुग्न पाउँदैन, शैक्षिक यात्रा पुरा हुन पाउँदैन। त्यसैले मैले कारबाहीको लागि महाशाखामा अनुरोध गरेको छु। शिक्षा विज्ञान प्रविधि मन्त्रालयको आदरणीय श्रीमान सचिवज्यू र सहसचिवलाई पनि जानकारी गरेको छु र यदि यो सुनाइ भएन म आफै पनि त्यहाँ गएर फलोअप लागेर म सिधै कारबाहीमा जान पाउन्न, किन एउटा शाखा प्रमुख हो म अहिले जिम्मेवारी चाहिँ मैले श्रीमान सचिवज्यूलाई पनि अनुरोध गरेर मन्त्रीज्यूलाई पनि अनुरोध गरेर हाम्रो शिक्षा मन्त्रालयको चाहिँ यो चाहिँ बेइज्जत गर्ने काम भइराखेको छ, विद्यार्थीले दुःख पाइराखेको छ, बाहिर कमाइ धन्दा चलेको छ। त्यसैले यो कुरा चाहिँ दुई तिनजना व्यक्तिलाई अहिले पक्रेर प्रहरीको जिम्मा लाएर अनुसन्धान गरियो भने उसले के कति कारणले यो गर्ने कारबाही गरियो भनेपछि भोलिको दिनमा यो प्रवृत्ति निरुत्साहित हुनेछ भन्नेतिर पनि यो प्रवृत्ति मौलाउँदैछ। तपाईँले भनेको कुरा पनि एकदम ठिक हो। यसको निरूकरणको लागि चाहिँ म हाम्रो शिक्षा विज्ञान प्रविधि मन्त्रालय अगाडि लाग्नेछ भन्ने पनि अनुरोध गर्दछु।
सर, जस्तो धेरैले कृत्य नै गरेर एनओसी बनाइरहेका पनि छन् होइन, कृत्य एनओसी र तपाईँको ओरिजिनल एनओसीमा चाहिँ होइन के डिफ्रेन्ट देखिन्छ?
फेरि अघि मैले भने जो त्यहाँ एउटा बारकोड हुन्छ, कोड हुन्छ, स्क्यान गर्न बित्तिकै तपाईँको त्यहाँ दुई तिनवटा कुरा मात्रै हेरे पुग्छ विद्यार्थीको। जस्तो एकजना ए भन्ने व्यक्ति अहिले जापान जाँदैछ, मानव जापानकै माहौल चलिरहेको छ हो। जापानमा तपाईँ जानको लागि उसको के छ, अफर लेटर भ्यालिड छ कि छैन त्यहीँ देखिन्छ। तिनवटा कुरा हुन्छ त्यहाँ, एउटा नागरिकता हुन्छ, एउटा ट्रान्सक्रिप्ट हुन्छ, एउटा अफर लेटर हुन्छ। कलेजले पढ्न आउने अनुमति चिठी हुन्छ। अनुमति चिठी चाहिँ त्यहाँ पनि नक्कली हुन्छ। फेरि त्यहाँ तपाईँको अनुमति चिठीमा पनि स्क्यान हुन्छ, क्युआर कोड हुन्छ, अनुमति चिठीको नम्बर हुन्छ। दुईवटा कुरा हेरिदिनुको लागि अनुरोध गर्छु मैले। अनुमति चिठी पाएँ भन्दैमा तपाईँले एप्लाई गर्नु हतार नहतारिनुहोस्। त्यहाँको अफर लेटरमा पनि क्युआर कोड हुन्छ र नम्बर हुन्छ। अहिले नक्कली त्यहाँ के देखिएको छ भने क्युआर कोड पनि छोपेर कुनै पेपरले छोपिएको, माथि चाहिँ तपाईँको अफर लेटर नम्बर नभएको यस्तो किसिमको भेटिएको छ। र त्यो हुँदाहुँदै पनि अफिसले जारी गरेको छ भने त्यो गलत हो। चाहे हाम्रै अफिसले जारी गरे पनि अफर लेटर गलत हुँदाहुँदै अफर लेटरको मिति सकिँदा सकिँदै हो, एक्सपायरी डेट हुँदाहुँदै पनि एनओसी जारी गरिएको छ भने त्यो चाहिँ इलिगल हो। हाम्रै साथीहरूको पनि कमजोरी हुन्छ र त्यहाँ के गर्यो, किन कमजोरी गर्यो भन्ने कुरा चाहिँ ऊमाथि क्वेसन हुनुपर्छ।